नमस्कार साथीहरू, आज मैले शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम अनुसारको सामान्य परीक्षाको मोडल क्वेसनको एउटा सेट लिएर आएको छु। यो आधारभूत तहसँग सम्बन्धित छ। आधारभूत तहको तयारीमा लाग्नुभएका साथीहरूले माध्यमिक तहका मोडल क्वेसनका सेटहरू हेर्नका लागि पनि म आग्रह गर्छु, किनकि दुवै तहको पाठ्यक्रममा खासै ठुलो अन्तर छैन। अब सुरु गरौँ। खण्ड क, सामान्य ज्ञान र समसामयिक विषय, 15 प्रश्न 2 को दरले 30 अङ्क। 1 नम्बर, सौर्यमण्डलको केन्द्रमा रहेको सूर्य कस्तो तारा हो? क सानो आकारको, ख मझौला आकारको, ग ठुलो आकारको, घ अति ठुलो आकारको। ख मझौला आकारको। 2 नम्बर, सबभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो? क एसिया, ख युरोप, ग अफ्रिका, घ दक्षिण अमेरिका। ख युरोप। 3 नम्बर, विश्वको मरुभूमिका सन्दर्भमा कुन बेठिक छ? क विश्वको सबभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि हो। ख कालाहारी मरुभूमि अफ्रिकामा पर्छ। ग सोनोरन मरुभूमि अस्ट्रेलियामा पर्छ। घ तक्लामाकन चीनको शीत मरुभूमि हो। सोनोरन मरुभूमि अस्ट्रेलियामा पर्छ। 4 नम्बर, नेपालको टिङ्कर भन्ज्याङ कहाँ अवस्थित छ? क ताप्लेजुङ, ख गोर्खा, ग डोल्पा, घ दार्चुला। घ दार्चुला। 5 नम्बर, तलको मध्ये कुन सप्तकोशीको सहायक नदी हो? क त्रिशुली, ख तमोर, ग त्रियुगा, घ तिनाउ। ख तमोर। 6 नम्बर, विक्रम सम्वत 2037 वैशाख 20 मा सम्पन्न जनमत सङ्ग्रहमा 75 जिल्ला मध्ये पञ्चायत पक्ष र बहुदल पक्षले क्रमशः कति कति जिल्लामा विजय हासिल गरेका थिए? क 40 र 35, ख 45 र 30, ग 50 र 25, घ 55 र 20। ग नम्बर 50 र 25। 7 नम्बर, मुक्तिनाथ कुन देवताको धाम मानिन्छ? क शिव, ख विष्णु, ग गणेश, घ कृष्ण। ख विष्णु। 5 नम्बर, चालु 15 योजनाको अन्तसम्ममा विद्युत पहुँच प्राप्त परिवार कति पुर्याउने लक्ष्य छ? क 98%, ख 99%, ग 99.5%, घ 100%। घ 100%। 9 नम्बर, नेपालमा विश्वविद्यालय अनुदान आयोगको स्थापना कहिले भएको हो? विक्रम सम्वतमा। क 2048, ख 2049, ग 2050, घ 2051। ग 2050। 10 नम्बर, तलको मध्ये कुन भनाइ गलत छ? क पृथ्वी शिखर सम्मेलन सन् 1992 मा ब्राजिलमा सम्पन्न भएको थियो। ख एजेन्डा 21 पृथ्वी शिखर सम्मेलनको प्रतिफल हो। ग क्योटो अभिसन्धि सन् 1997 मा आएको हो। घ नेपालले क्योटो अभिसन्धिलाई सन् 2004 मा अनुमोदन गरेको हो। घ नम्बर, नेपालले क्योटो अभिसन्धिलाई सन् 2004 मा अनुमोदन गरेको हो। 11 नम्बर, पातहरू हल्लिँदा सामान्यतया कति डेसिमलको ध्वनि उत्पन्न हुन्छ? क 5, ख 10, ग 15, घ 20। ख 10। 12 नम्बर, बिमस्टेकमा तलको मध्ये कुन देश समावेश छैन? क म्यानमार, ख थाइल्यान्ड, ग पाकिस्तान, घ बङ्गलादेश। ग पाकिस्तान। 13 नम्बर, नेपालले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा आफ्ना सैनिकहरूलाई सहभागी गराउँदै आएको छ? क सन् 1958, ख 1959, ग 1968, घ 1969। क 1958। 14 नम्बर, आफ्नै जनशक्ति व्यवस्थापन र स्रोत साधन प्रयोग गरेर नेपालको नापी विभागले मापन गरेको सगरमाथाको उचाइ कति छ मिटरमा? क 8848.66, ख 8848.76, ग नम्बर 8848.86, घ नम्बर 8848.96। ग नम्बर 8848.86 मिटर। 15 नम्बर, पहिलोपटक कोभिड-19 विरुद्धको भ्याक्सिन बेलायती 90 वर्षीय महिला मार्गरेट किननलाई दिइएको छ। उक्त भ्याक्सिन कुन कम्पनीले उत्पादन गरेको हो? क फाइजर, ख बायोएनटेक, ग सिनोभ्याक, घ क र ख दुवै। घ नम्बर क र ख दुवै। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान 20 प्रश्न 2 को दरले 40 अङ्क। 16 नम्बर, व्यक्तिमा रहेको अन्तर्निहित प्रतिभाको विकास गर्नु शिक्षाको कस्तो उद्देश्य हो? क मानवीय सम्बन्धको, ख व्यक्तिगत, ग आर्थिक दक्षताको, घ नागरिक ज्ञानको। ख व्यक्तिगत। 17 नम्बर, नेपालमा शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वतमा। क 2065, ख 2066, 2067, 2068। ख 2066। 17 नम्बर, उत्तर बाल्यावस्थाको सन्दर्भमा कुन गलत छ? क यस उमेरमा मस्तिष्कको तौलको वृद्धि दर अत्यन्त न्यून हुन्छ। ख यस उमेरमा मानसिक क्षमताको विकास अत्याधिक रूपले हुने गर्छ। ग अधिकांश बालबालिका दुब्ला पातला देखिन्छन्। घ यस उमेरमा बोसे कोशिका फ्याट टिस्युको विकास तीव्र रूपमा भइरहेको हुन्छ। घ नम्बर यस उमेरमा बोसे कोशिकाको विकास तीव्र रूपमा भइरहेको हुन्छ। 19 नम्बर, उत्तर बाल्य अवस्थामा बालबालिकाहरूलाई कस्तो व्यवहार गर्न उपयुक्त हुन्छ? क दुर्घटना एवं खराब सङ्गतबाट बचाउन विशेष निगरानी राख्ने। ख घर परिवार र विद्यालयमा लिङ्गीय भेदभाव नगर्ने। ग बालबालिकाको आत्मबल उच्च राख्ने। घ माथिका सबै। घ माथिका सबै। 20 नम्बर, मानव विकासको सन्दर्भमा कुन गलत छ? क यो वंशाणुभन्दा वातावरणबाट बढी प्रभावित हुन्छ। ख यो गुणात्मक परिवर्तनको अवस्था हो। ग यसको मापन वृद्धिको तुलनामा सजिलो हुन्छ। घ यो निरन्तर चलिरहने प्रक्रिया हो। ग नम्बर, यसको मापन वृद्धिको तुलनामा सजिलो हुन्छ। 21 नम्बर, संस्कृत जानेको व्यक्तिले नेपाली सिक्न खोज्दा कुन प्रकारको स्थानान्तरण हुन्छ? क सकारात्मक, ख नकारात्मक, ग शून्य, घ माथिका कुनै पनि होइनन्। क सकारात्मक। 22 नम्बर, मास्लोले वर्गीकरण गरेको आवश्यकताको 5 तहको ठिक बीचमा कुन आवश्यकता पर्छ? क सुरक्षात्मक, ख स्नेह तथा परस्पर सम्बन्ध, ग आत्मसम्मान, घ आत्मयथार्थीकरण। ख स्नेह तथा परस्पर सम्बन्ध। तलको कुन भनाइ बेठिक छ? क शास्त्रीय सम्बन्धन सिकाइका प्रवर्तक इभान प्याभलोभ हुन्। ख कार्यपरक सम्बन्धन सिकाइका प्रवर्तक बीएफ स्किनर हुन्। ग शास्त्रीय सम्बन्धन सिकाइ प्रवर्तन गर्ने क्रममा कुकुरमाथि प्रयोग गरिएको थियो। घ कार्यपरक सम्बन्धन सिकाइ प्रतिक्रियापरक व्यवहारमा आधारित छ। घ नम्बर, कार्यपरक सम्बन्धन सिकाइ प्रतिक्रियापरक व्यवहारमा आधारित छ। 24 नम्बर, कुन मनोवैज्ञानिकलाई व्यवहारवादका पिता भनिन्छ? क नम्बर जेबी वाटसन, ख इभान प्याभलोभ, ग इएल थर्नडाइक, घ बान्डुरा। क नम्बर जेबी वाटसन। 25 नम्बर, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालयमा पठन पाठन हुने स्वीकृत पाठ्यपुस्तकको डट स्थानीय तहले गर्ने प्रावधान छ। क लेखाजोखा, ख सुनिश्चितता, ग सहजीकरण, घ प्रमाणीकरण। ख सुनिश्चितता। 26 नम्बर, नेपालको शैक्षिक इतिहासमा कक्षा 1 देखि अनिवार्य रूपमा अङ्ग्रेजी पढाउने व्यवस्था कहिलेदेखि सुरु भएको हो? क 2058, ख 2059, ग 2060, घ 2061। ग 2060। 27 नम्बर, पाठ्यक्रमको सन्दर्भमा कुन बेठिक छ? क पाठ्यक्रम करिकुलम ल्याटिन भाषाको करिकुला शब्दबाट बनेको हो। ख पाठ्यांशलाई पाठ्यक्रम मान्नु पाठ्यक्रमको सङ्कुचित अर्थ हो। ग पाठ्यक्रम समय परिवेश अनुसार परिवर्तनशील हुनुपर्छ। घ पाठ्यक्रमलाई शिक्षण सिकाइ कार्यको मेरुदण्ड मानिन्छ। क नम्बर, पाठ्यक्रम करिकुलम ल्याटिन भाषाको करिकुला शब्दबाट बनेको हो। 28 नम्बर, तलको मध्ये कुन अन्तर्क्रियात्मक शिक्षण विधि हो? क सर्वेक्षण, ख समस्या समाधान, ग प्रश्नोत्तर, घ छलफल। घ छलफल। 29 नम्बर, शब्दपत्ती, वाक्यपत्ती, अर्थपत्ती तलको मध्ये कुन शैक्षिक सामग्रीमा राखेर देखाउन प्रभावकारी हुन्छ? क चकबोर्ड, ख फलाटिन बोर्ड, ग गोजी तालिका, घ प्रदर्शन बोर्ड। ग गोजी तालिका।
30 नम्बर, स्तरीकृत परीक्षाको सन्दर्भमा कुन गलत छ? क. यो परीक्षा सञ्चालन प्रक्रिया र अङ्कन विधि पूर्व निर्धारित हुन्छ। यो परीक्षाको सञ्चालन प्रक्रिया र अङ्कन विधि पूर्व निर्धारित हुन्छ। ख. यो परीक्षाको प्राप्ताङ्कलाई कुनै मानकको आधारमा व्याख्या गरिन्छ। ग. यो विशेषज्ञले निर्माण नगरी शिक्षकले निर्माण गर्छन्। घ. यसमा विश्वसनीयता उच्च भए पनि विषयगत वैधताको कमी हुन सक्छ। ग नम्बर, यो विशेषज्ञले निर्माण नगरी शिक्षकले निर्माण गर्छन्। 31 नम्बर, प्रश्नपत्रहरूको विश्लेषण किन गरिन्छ? क. परीक्षाबाट अपेक्षित रूपमा मापन भयो वा भएन थाहा पाउन। ख. परीक्षाले राम्रा र नराम्रा विद्यार्थीबीच भेद गर्न सक्यो कि सकेन थाहा पाउन। ग. प्रश्नहरूको कठिनाइ स्तर उपयुक्त भए नभएको थाहा पाउन। घ. माथिका सबै। घ. माथिका सबै। 32 नम्बर, बहुकक्षा शिक्षणको सन्दर्भमा कुन ठिक छ? क. विद्यार्थीको तुलनामा शिक्षक पर्याप्त भएमा यो उपयोग गरिन्छ। ख. स्तर निर्धारण र समविभाजनद्वारा सजिलै पढाउन सकिन्छ। ग. वैयक्तिक भिन्नता पहिचान गरी शिक्षण गर्न सकिन्छ। घ. आर्थिक हिसाबले यो कम खर्चिलो विधि हो। घ नम्बर, आर्थिक हिसाबले यो कम खर्चिलो विधि हो। 33 नम्बर, शैक्षिक व्यवस्थापनमा तलको मध्ये कुन आवश्यक पर्छ? क. योजना र सङ्गठन, ख. निरीक्षण र निर्देशन, ग. समन्वय र आर्थिक योजना, घ. माथिका सबै। घ. माथिका सबै। 34 नम्बर, कार्यमूलक अनुसन्धानको सन्दर्भमा कुन बेठिक छ? क. यस अनुसन्धानलाई स्थानीय उपयोगिताको आधारमा मूल्याङ्कन गरिन्छ। ख. यसमा नमुना समूह छनौट गरेर अध्ययन गरिन्छ। ग. शिक्षण सिकाइमा सुधारका लागि गरिन्छ। ग. शिक्षक स्वयं अनुसन्धानमा संलग्न हुन्छन्। ख नम्बर, यसमा नमुना समूह छनौट गरेर अध्ययन गरिन्छ। 35 नम्बर, नेपालमा रेडियो शिक्षक शिक्षा तालिम परियोजना कहिले स्थापना भएको हो? विक्रम सम्वतमा। क. 2034, 2035, 2036, 2037। ख नम्बर 2035। खण्ड ग सूचना तथा सञ्चार प्रविधि 5 प्रश्न 2 को दरले 10 अङ्क। 36 नम्बर, तलको मध्ये कुन सर्च इन्जिन होइन? क. गुगल, ख. क्रोम, ग. याहु, घ. बिङ। ख नम्बर क्रोम। 37 नम्बर, एमएस वर्डमा तलको मध्ये के हुँदैन? क. इटालिक, ख. म्याजिक टुल, ग. फन्ट, घ. बोल्ड। ख. Magic tool. 38 number, Google मिटको सन्दर्भमा कुन सही छ? यो भिडियो कन्फरेन्सिङ एप हो। यसमा स्क्रिन सेयर गर्ने सुविधा छ। ग. फेसिङ एक्सप्रेसन र बडी ल्याङ्ग्वेज पनि देखिने भएकोले दोहोरो सञ्चार प्रभावकारी हुन्छ। घ. माथिका सबै। घ. माथिका सबै। 39 नम्बर, एमएस एक्सेलको वर्कसिटमा एउटा कलम र रोलाई प्रतिच्छेदन एउटा रो र कलमको प्रतिच्छेदनलाई के भनिन्छ? क भ्यालु, ख सेल, ग एड्रेस, घ वर्कबुक। ख सेल। 40 नम्बर। कसैले विद्युतीय माध्यममा रहेको वा प्रवाह हुने सूचना, जानकारी, पत्राचार अनधिकृत रूपमा प्राप्त गर्न, त्यसको गोपनीयता भङ्ग गर्न वा अनधिकृत रूपमा कसैलाई हस्तान्तरण गरे वा गराएमा 2 वर्ष कैद र 20,000 सम्म जरिवाना हुनेछ। यो बेहोरा मुलुकी अपराध संहिता 2074 को कुन भागमा उल्लेखित छ? क भाग 4, ख भाग 3, ग भाग 2, घ भाग 1। ख भाग 3। खण्ड घ संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू, 5 प्रश्न 2 को दरले 10 अङ्क। 41 नम्बर। ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ। यो नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत छ? क ज्येष्ठ नागरिकको हक, ख सामाजिक सुरक्षाको हक, ग सम्मानपूर्वक बाँच्न पाउने हक, घ न्याय सम्बन्धी हक। क नम्बर ज्येष्ठ नागरिकको हक। 42 नम्बर। शिक्षा ऐन अनुसार नेपाल सरकारले केका लागि सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्ने गर्छ? क साक्षरता, ख सिप विकास, ग निरन्तर सिकाइ, घ माथिका सबै। घ माथिका सबै। 43 नम्बर। शिक्षा नियमावली अनुसार असाधारण वा अध्ययन बिदा भुक्तान भएको कति दिनभित्र विद्यालयमा हाजिर नहुने सामुदायिक विद्यालयको शिक्षकलाई सेवाबाट अवकाश दिने व्यवस्था छ? क 7, ख 15, ग 30, घ 45 दिन। ख 15 दिन। 44। शिक्षक सेवा आयोग नियमावलीको 10औं संशोधन कहिले भएको हो? 2076 6/13, 2076 7/13, 2076 8/13, 2076 9/13। क नम्बर 2076 6/13। 45 नम्बर। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार आधारभूत विद्यालय खोल्न, विद्यालयको कक्षा थप गर्न र विद्यालय ठाउँ सारी गर्न सिफारिस गर्ने वडा समितिको अधिकार कस्तो अधिकार अन्तर्गत पर्छ? क सिफारिस गर्ने, ख प्रमाणित गर्ने, ग सिफारिस तथा प्रमाणित गर्ने, घ स्वीकृति दिने। ग नम्बर सिफारिस तथा प्रमाणित गर्ने। खण्ड ङ सामान्य बौद्धिक परीक्षण, 5 प्रश्न 2 को दरले 10 अङ्क। 46 नम्बर। जङ्गलको चिडियाखाना भए झैँ समुद्रको के हुन्छ? क पोखरी, ख मत्स्य पालन, ग एक्वेरियम, घ नदी। ग एक्वेरियम। 47। नमिल्दो एउटा पहिचान गर्नुहोस्। क जेब्रा, ख सिंह, ग बाघ, घ घोडा। घ घोडा। 48 नम्बर। दिएको अनुक्रममा प्रश्नवाचक चिन्ह भएको पदमा कुन सङ्ख्या होला? 4, 6, 12, 14, 28, 30। क नम्बरमा 32, ख 60, ग 62, घ 64।
ल, यसको जवाफ 60। यसमा दुईवटा अनुक्रमहरूको योगफल छ। एउटा अनुक्रम 4 12 28 डट डट र अर्को 6 14 30 डट डट, दुईटा अनुक्रमको संयोजनको रूपमा यो दिएको छ। हामी टुक्र्याएर यसलाई दुई भागमा बाँड्न सक्छौँ र पहिलो अनुक्रम 4 12 28 मा चाहिँ पहिलोमा प्लस 8 छ, दोस्रोमा प्लस 16 छ, तेस्रोमा प्लस 32 छ। यो हिसाबले चाहिँ यसको सही विकल्प ख हुन्छ। 49 नम्बर, समान विशेषता भएको वस्तुहरूको समूह भएको विकल्प छनौट गर्नुहोस्। 9वटा चित्रहरू छन्। 9वटा मध्ये समान विशेषता भएको समूह भएको विकल्प छनौट गर्नुहोस्। ल, यसको सही उत्तर ग नम्बर हुन्छ। 147 छ। 147 ढक्कन र बेस दुवै नभएको चित्र छ। अर्को छ 236 बेस भएको तर ढक्कन नभएको। अर्को छ 589, यो बेस पनि भएको ढक्कन पनि भएको। ग नम्बर यसको सही उत्तर हो। 50 नम्बर, नमिल्दो विकल्प छनौट गर्नुहोस्। क ख ग घ मध्ये नमिल्ने विकल्प कुन हो? यसको सही उत्तर हो घ नम्बर। घ बाहेक अन्य फिगरहरू एक आपसमा परिक्रमण वा रोटेसन गर्दा प्राप्त गर्न सकिन्छ। भिडियो मन परेमा लाइक गर्नुहोला, सुझावहरू कमेन्ट मार्फत दिनुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अन्तमा भिडियो हेर्नुभएकोमा धन्यवाद।